दर्शकवृन्द नमस्कार। धर्मदर्शनको नियमित प्रस्तुति आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी दुर्गा प्रसाद भण्डारी। नियमित जस्तै आज पनि हामीले आजको पञ्चाङ्ग, आजको बारबेला, आजको राहुकाल र ग्रहको गोचर अनुसार तपाईँको दिन कसरी बित्नेछ त भनेर आजको राशिफल लिएर आइसकेका छौँ। सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2077 साल फागुन 28 गते शुक्रबार, इस्वी सन् 2021 मार्च 12 तारिक, नेपाल सम्वत 1141, प्रमादी नाम संवत्सर, उत्तरायण, शिशिर ऋतु, सिसाके 1942 फागुन कृष्ण पक्ष, तिथि चतुर्दशी 21 घडी 20 पला, दिउँसो 2 बजेर 51 मिनट उपान्त औँसी, नक्षत्र शतभिषा 41 घडी 7 पला, बेलुकी 10 बजेर 46 मिनट उपान्त पूर्वभाद्रपदा, योग सिद्ध 6 घडी 6 पला, बिहान 8 बजेर 45 मिनट उपान्त साध्य, करण शकुनी, दिउँसो 2 बजेर 21 मिनट उपान्त चतुष्पद, रातको 3 बजेर 2 मिनट उपान्त नाग, आन्दादीमा सोमयोग, चन्द्राशी कुम्भ, काहन सूर्योदय बिहान 6 बजेर 19 मिनट हुनेछ भने सूर्यास्त बेलुकी 6 बजेर 9 मिनट हुनेछ र आजको दिनमा 29 घडी 37 पलाको रहनेछ। अब क्रममा आजको बार बेला बिहान 6 बजेर 19 मिनटसम्म चार बेला रहनेछ। बिहान 6 बजेर 20 मिनटदेखि बिहान 7 बजेर 48 मिनटसम्म लाभ बेला रहनेछ। बिहान 7 बजेर 49 मिनटदेखि बिहान 9 बजेर 17 मिनटसम्म अमृत बेला रहनेछ। बिहान 9 बजेर 18 मिनटदेखि बिहान 10 बजेर 46 मिनटसम्म काल बेला रहनेछ। बिहान 10 बजेर 47 मिनटदेखि मध्याह्न 12 बजेर 15 मिनटसम्म सो बेला रहनेछ। मध्याह्न 12 बजेर 16 मिनटदेखि दिउँसो 1 बजेर 43 मिनटसम्म रोग बेला रहनेछ। दिउँसो 1 बजेर 44 मिनटदेखि दिउँसो 3 बजेर 12 मिनटसम्म उद्वेग बेला रहनेछ। दिउँसो 3 बजेर 13 मिनटदेखि बेलुकी 4 बजेर 41 मिनटसम्म चार बेला रहनेछ। बेलुकी 4 बजेर 42 मिनटदेखि बेलुकी 7 बजेर 41 मिनटसम्म रोग बेला रहनेछ। र कुनै पनि शुभ कार्यहरू गर्दै हुनुहुन्छ या यात्रा गर्दै हुनुहुन्छ भने अमृत बेला, शुभ बेला र लाभ बेलाको समय पारेर गर्नुहोला। अब क्रममा आजको राहुकाल बिहान 10 बजेर 45 मिनटदेखि मध्याह्न 12 बजेर 14 मिनटसम्म राहुकाल रहनेछ र राहुकालको समय अवधिभित्र कुनै पनि शुभ कार्यहरू गर्नुहुन्न भन्ने हाम्रो शास्त्रीय मान्यता रहेको छ। अब क्रममा आजको राशिफल। सर्वप्रथम मेष राशि। व्यापार व्यवसायबाट सामान्य नाफा भए पनि आम्दानीका नयाँ नयाँ स्रोतहरू पैदा हुन सकिनेछ। विभिन्न अवसरले पछ्याउने तथा रोजगारी पाउने समय रहेको छ। भौतिक तथा भोग विलासका सामानहरू प्राप्त हुनेछन्। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ भने प्रेम सम्बन्धले विवाह रूपी निकास पाउने योग रहेको छ। अध्ययन प्रगति हुनेछ भने विद्यार्थी वर्गका लागि आजको दिन शुभ रहनेछ। तपाईँ मेष राशि उनीहरूका लागि। वृष राशि। राज्यभावमा गोचर गर्ने शुभ चन्द्रमाले आवश्यक स्रोत साधन जुटाई दियो काम गर्ने अवसर प्राप्त हुनेछ। आम्दानी राम्रो रहनाले दिन सफल रहनेछ। राज्यको नजिक रही काम गर्नेहरूका लागि समयले साथ दिनेछ। पैतृक धन तथा प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत भौतिक सम्पत्ति जोड्न सकिनेछ। विशिष्ट व्यक्तिहरू नजिक हुनेछन् भने प्रेम तथा मित्रताको बन्धन कसिलो भएर जानेछ। शुभ समाचारले मन प्रसन्न हुनेछ। तपाईँ वृष राशि उनीहरूका लागि। मिथुन राशि। साथीभाइ तथा परिवारकै मानिसबाट असहयोग हुनेछ। काम गर्दा ध्यान दिनुहोला। खुट्टा तान्नेहरू सक्रिय रहनेछन्। व्यवसायमा लगानी नगर्नुहोला। आज गरिने व्यवसायबाट घाटा लाग्न सक्छ। ध्यान अन्यत्रै मोडिँदा पढाइ लेखाइमा अरूभन्दा पछि परिनेछ। अध्ययन प्रति गर्न निकै नै समय खर्चनु पर्नेछ। काम अध्ययनको सवालमा विदेशमा हुनुहुन्छ भने समयले साथ दिनेछ। धर्म कर्ममा मन जानेछ। तपाईँ मिथुन राशि उनीहरूका लागि। कर्कट राशि। समयमा कामहरू सम्पन्न नहुँदा पुराना तथा नयाँ कामहरू थाती रहनेछन्। ऋण लाग्ने तथा व्यापार व्यवसायबाट भने जस्तो आम्दानी नहुँदा दैनिकी कष्टप्रद हुनेछ। माया प्रेममा आजको दिन टाढै रहनुहोला, किनकि भेटमा एकअर्कालाई शङ्काको दृष्टिले हेर्दा मनमुटाव बढ्नेछ। खानपान तथा बाहिरी वातावरणको ध्यान दिनुहोला। स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जानेछ। तपाईँ कर्कट राशि उनीहरूका लागि। सिंह राशि। सामाजिक कार्यले हौसला प्रदान गर्नेछ भने रचनात्मक काम गरी मनके धन आर्जन गर्न सकिनेछ। मनपर्ने वस्तु तथा भौतिक सम्पत्ति उपहारको रूपमा प्राप्त हुनेछ। माया प्रेममा रमाउन सकिनेछ भने साथ दिने प्रशस्त भेटिनेछन्। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउन सकिनेछ। पारिवारिक जमघटका बीच मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। पहिलेका समस्याहरू हल भएर जानेछन्। तपाईँ सिंह राशि उनीहरूका लागि। कन्या राशि। शत्रु परास्त हुनेछन् भने न्यायिक निर्णयहरू तपाईँ पक्षमा फैसला हुनेछन्। विद्या तथा प्रतिस्पर्धामा तपाईँको नाम अग्रपङ्क्तिमा आउनेछ भने नतिजा आफ्नै पल्टोमा पार्न सकिनेछ। मनपर्ने साथी तथा आत्मीय मित्रका साथमा रमाइलो गफ गरी दिन व्यतीत गर्न सकिनेछ। मामा तथा मावली पक्षबाट भने जस्तो सहयोग तथा समर्थन पाइने हुँदा मन प्रसन्न रहनेछ। तपाईँ कन्या राशि उनीहरूका लागि। तुला राशि। नयाँ व्यवसाय थालनी नगर्दा नै राम्रो रहेको छ भने पुरानो व्यवसायलाई निरन्तरता दिन सकिनेछ। माया प्रेममा आजको दिन नभेट्दा नै राम्रो हुनेछ, किनकि भेटमा एकअर्कालाई शङ्काको दृष्टिले हेर्दा थप समस्या उत्पन्न हुने योग रहेको छ। पढाइ लेखाइमा अरूभन्दा पछि परिनेछ भने नतिजा अरूकै पल्टमा पर्नेछ। खानपानमा ध्यान दिनुहोला। बिरामी हुने योग रहेको छ। तपाईँ तुला राशि उनीहरूका लागि। वृश्चिक राशि। आत्मीय मित्र तथा आफन्तका साथ मनमुटाव बढ्नेछ भने आमा तथा आमा सरका मानिससँग विवाद बढ्ने योग रहेको छ। घर जग्गा तथा सवारी साधनको कारोबार गर्दा ध्यान दिनुहोला। रुपैयाँ पैसा फस्न सक्छ। व्यापार व्यवसायमा नाफा कमाउन प्रशस्त समय खर्चनु पर्नेछ भने कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ। तर पनि अध्ययनमा मन जाने तथा सन्तानको सहयोगले राम्रो काम गर्न सकिनेछ। तपाईँ वृश्चिक राशि उनीहरूका लागि।
धनुराशि, राजनीतिक तथा सामाजिक प्रतिष्ठा कायम राख्न सकिनेछ। बन्धुबान्धव र दाजुभाइको सहयोग पाइने हुनाले काम गर्न सहज हुनेछ। व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। वैदेशिक व्यापार, कृषि व्यवसाय र नोकरी गर्नेहरूका लागि समय उत्तम रहेको छ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समय उत्तम रहेको छ। छोटो दूरीको यात्राको प्रशस्त सम्भावना रहेको छ तपाईँ धनुराशि उनीहरूका लागि। मकर राशि, खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउनेछ। आर्थिक रूपमा सम्पन्न हुन चालिएका कदमहरू विफल हुने हुँदा दैनिकी प्रभावित हुनेछ। बोल्दा वा कुनै पनि निर्णय गर्दा ख्याल गर्नुहोला। गलत अर्थ लगाएर फसाउनेहरू हाबी हुनेछन्। व्यापार व्यवसायमा लगानी गरे पनि आम्दानी कम नै हुनेछ भने कुटुम्बसँग मनमुटाव बढ्नेछ। पढाइ लेखाइमा मन नजाँदा नतिजा अरूतिरै जानेछ तपाईँ मकर राशि उनीहरूका लागि। कुम्भ राशि, तपाईँबाट राम्रा काम हुने हुनाले आफन्त तथा साथीभाइहरू खुसी हुनेछन्। राम्रा पहिरनमा सजिएर अरूको मन लोभ्याउन सकिनेछ। सृजनात्मक काम गरेर आम्दानीका स्रोत बढाउन सकिनेछ। पढाइ लेखाइमा सुधार गरी नतिजा आफ्नो पक्षमा ल्याउन सकिनेछ। घर परिवारमा आफन्तसँगै रहेर मिष्टान्न भोजन दिने अवसर मिल्ने हुनाले सबै खुसी रहनेछन् तपाईँ कुम्भ राशि उनीहरूका लागि। मीन राशि, न्यून पारिश्रमिकका दिनभर समय व्यस्त हुनुपर्दा मन खिन्न हुनेछ। आर्थिक अभावले महत्त्वपूर्ण कामहरू थाती रहनेछन्। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या बढ्ने तथा औषधि उपचार खर्च हुनेछ। अन्य काममा सहभागी हुँदा पढाइ लेखाइ भने थाती रहनेछ, तर पनि यात्राको तय गर्न सकिनेछ भने विदेशमा बसेर रुपियाँ पैसा कमाउनेहरूका लागि समय उत्तम रहनेछ तपाईँ मीन राशि उनीहरूका लागि। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। हाम्रा प्रस्तुतिहरू तपाईँलाई कस्ता लाग्छन् तलको कमेन्ट बक्समा सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र आफ्नो बारेमा केही जान्नु लागेको छ भने तलको कमेन्ट बक्समा आफू जन्मेको साल, महिना, गति, जन्म समय, जन्मस्थान र कमेन्टको साथमा एउटा मात्रै क्वेसन हामीलाई लेखी पठाउनु भयो भने हामी तपाईँको कुण्डली विश्लेषण गरेर तपाईँको जिज्ञासा समाधान गर्ने कोसिसमा रहन्छौँ भन्दै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाउनुहोला। नमस्कार।